सरकार र मिटर ब्याज पीडित बीचको सम्झौता अनुमोदन, मिटर ब्याजसँग सम्बन्धित सबै लिखित अवैध घोषित। विशेष र श्रम अदालतमा अध्यक्ष नियुक्ति तथा अन्तर्राष्ट्रिय विमानस्थलमा शुल्क छुटको घोषणा गर्ने मन्त्री परिषद बैठकको निर्णय। प्रधानमन्त्री भेटेपछि हस्तकला महासंघका अध्यक्ष भन्छन्, हस्तकला विकास बोर्ड गठनको अवधारणा अगाडि बढ्यो। बैंक कसुर सम्बन्धी मुद्दामा फरार रहेका शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाललाई प्रहरीले पक्राउ गर्यो। चीनबाट आउने आँपमा पनि नेपालले लगायो कडा शर्त, कति हुन्छ आयात हेर्नुहोस् आजको समाचारमा। कोशी प्रदेशमा सत्ता संकट, मुख्यमन्त्रीले दिए प्रदेशसभा विघटनको धम्की, सरकार गठनको बाटो समाप्त नभएको संविधानविदको तर्क। सरकारले विस्थापित सुकुम्बासीलाई गृह जिल्ला फर्काउने भन्यो, आफ्नै पालिकामा सम्पर्क गर्नु। साउदी अरबले जबरजस्ती लागू गर्यो सिप प्रमाणीकरण, डलर तिर्न म्यानपावर व्यवसायीलाई दबाव, साउदी जान झण्डै 30,000 रुपियाँको अतिरिक्त भार थपिने। सरकारी विज्ञापन निजीलाई नदिने सरकारको निर्णय बदर गर्दै सर्वोच्च अदालतले भन्यो, मितव्ययिताको नाममा कानुन मिच्न पाइँदैन। दाइजो प्रथा अन्त्यका लागि मधेसबाट राष्ट्रिय अभियान सुरु गर्ने तयारी। कंग्रेसभित्रको किचलो, इतर समूहका नेताहरूको एकै स्वर, गगन थापा नसचिए कंग्रेस फुट्छ। फोहोरबाट बिजुली निकाल्ने योजनामा लाग्यो सरकार। बीपी स्मृति दिवसमा कंग्रेसद्वारा ग्रीन रन आयोजना, मुकेश पाल भए प्रथम। जलवायु परिवर्तनलाई विकासको मूल एजेन्डा बनाउनु पर्ने कंग्रेस सभापति गगन थापाको भनाई। सभापति थापा भन्छन्, सरकार र प्रतिपक्ष दुवै ब्रेक बिनाको दौडमा छन्। जटिल राजनैतिक परिस्थितिमा दलहरूबीच सहकार्य र मोर्चाबन्दी आवश्यक भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। बर्ड फ्लू नियन्त्रणतर्फ साउन यता नयाँ संक्रमण शून्य। साउन 29 गते राष्ट्रिय भेला गर्दै देउवा समूह बर्ड फ्लूबारे छलफलको माग गर्दै संसदमा प्रस्ताव। विपद पूर्व तयारी फितलो भएको भन्दै विपक्षी दलहरूद्वारा राष्ट्रिय सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता। एमाले संविधान संशोधनका लागि प्राप्त सुझावका आधारमा प्रस्ताव तयार गर्ने। कंग्रेस सांसद अभिषेक प्रताप शाहलाई तत्काल पक्राउ नगर्न सर्वोच्च अदालतको आदेश। बागमती प्रदेशमा नेकपा एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री इन्द्रबहादुर बानियाको नेतृत्वको सरकार अल्पमतमा। औषधि लिमिटेडमा मन्त्री यादवको अनुगमन, कर्मचारी र अत्यावश्यक सवारी साधनको बन्दोबस्त मिलाउन निर्देशन। सरकारले तोक्यो काठमाडौँमा जग्गाको भाउ प्रति आना 1,43,000देखि 76 लाखसम्म। भोटेकोशी रिसोर्टमा फर्जी सञ्चालक समिति दिपेन्द्रले नाम राखिदिएपछि कम्पनी रजिस्ट्रारमा उजुरी। खुकुरी प्रहार गरी श्रीमतीको हत्या गर्ने श्रीमानले गरे आत्महत्या। टेकुमा निर्माणाधीन फोहोर स्थानान्तरण केन्द्र मङ्सिरभित्र सञ्चालनमा ल्याउने तयारी। काठमाडौँ महानगरले महेन्द्र भवन माध्यमिक आवासीय विद्यालयलाई नमुना विद्यालय बनाउने। लगातार 6 कारोबार दिन बढेको सेयर बजार बुधबार 13.95 अङ्कले गिरावट। काबा पुरुष भलिबल च्याम्पियनसिपको प्रतिस्पर्धात्मक खेलमा नेपाल काजाकिस्तानसँग 2-3 को अन्तरले पराजित। दिल्लीका प्रदर्शनकारी छात्रको समर्थनमा पटनामा प्रदर्शन, प्रहरीद्वारा पानीको फोहोरा र अश्रु ग्यास प्रहार। जापानमा क्रूर गर्मीको चेतावनी जारी गरियो। हुथी विद्रोहीको नाकाबन्दीको चेतावनीले अमेरिकामाथि नयाँ सैन्य दबाव, पश्चिम एसियामा युद्ध थप फैलिने खतरा। हिटलरको जन्मस्थलमा अब प्रहरी कार्यालय निर्माण। भारत प्रशासित कश्मीरमा वर्षाजन्य विपदबाट 16 जनाको मृत्यु, थप वर्षाको चेतावनी। विद्युतीय र इलेक्ट्रोनिक सामग्रीको माग बढ्दा मलेसियाको निर्यातमा 27.5% को उच्च वृद्धि। कम्बोडियाद्वारा 50 करोड डलर मूल्य बराबरको अवैध लागु औषध नष्ट। गाजामा भग्नावशेषमा भित्तेचित्र, कला मार्फत आशा र सङ्घर्षको खोजी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कुन भिटामिनको कमी हुँदा हाम्रो शरीरले कस्तो सङ्केत देखाउँछ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 7 गते बिहिबार, इस्वी सम्वत जुलाई 23 2026। आज असार शुक्ल पक्ष नवमी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। सरकार र मिटर ब्याज पीडित बीचको सम्झौता अनुमोदन सम्बन्धी प्रसङ्गबाट। मिटर ब्याज पीडित र सरकार पक्षबीच भएको सम्झौतालाई मन्त्रिपरिषद बैठकले अनुमोदन गरेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले अनुचित लेनदेनबाट प्रभावित नागरिकको माग सम्बोधन गर्न गठित समिति र आन्दोलनरत पक्षबीच साउन 1 गते भएको सम्झौतालाई अनुमोदन गर्ने निर्णय गरेको हो। शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले यो निर्णयसँगै मिटर ब्याजसँग सम्बन्धित सबै लिखतहरू अवैध भएको बताउनु भएको छ। सरकार र मिटर ब्याज विरुद्ध आन्दोलनका प्रतिनिधिहरू बीच भएको समझदारीलाई कार्यान्वयन गर्न मन्त्रिपरिषदले यस्तो निर्णय गरेको हो। यसबाट मिटर ब्याज पीडितले न्याय पाउने र फर्जी कागजात आधारमा भइरहेको शोषण अन्त्य हुने विश्वास लिएको छ। सरकारले विशेष अदालतको रिक्त अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीश वासुदेव आचार्यलाई नियुक्त गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले यो निर्णय गरेको हो। त्यस्तै सरकारले श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश दिपेन्द्र अधिकारीलाई तोक्ने निर्णय गरेको छ। सरकारको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले गुठी संस्थानको रिक्त प्रशासक पदमा शैलेन्द्र राज कुँवरलाई नियुक्ति गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। बैठकले पर्यटन क्षेत्रको विकास र अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी सञ्चालनका लागि सरकारले विशेष सहुलियतको घोषणा गरेको छ। जस अन्तर्गत पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने नियमित अन्तर्राष्ट्रिय हवाई उडानमा 2085 साल भदौ मसान्तसम्मका लागि पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरिएको छ। साथै ती विमानस्थलहरूमा हुने ग्राउन्ड ह्यान्डलिङको शुल्कमा 50% छुट दिने स्वीकृति पनि प्रदान गरिएको छ। त्यस्तै गरी गणेश नेपालीको आत्मदाहको घटनाबारे सत्य तथ्य छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा एक न्यायिक समिति गठन गरिएको छ। आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय पनि मन्त्रीपरिषद बैठकले गरेको छ। सरकारले हस्तकला क्षेत्रका समस्या समाधानका लागि हस्तकला विकास बोर्ड स्थापना गर्ने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार नेपाल हस्तकला महासंघका पदाधिकारीसँग गरेको छलफलमा सरकार र निजी क्षेत्रको समन्वयमा बोर्ड गठन गर्ने प्रक्रियालाई अगाडि बढाउने सहमति भएको हो। प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महासंघका अध्यक्ष रविन्द्र शाक्यले हस्तकला क्षेत्रमा समस्या समाधानका लागि सरकार र निजी क्षेत्रको समन्वयमा हस्तकला विकास बोर्ड स्थापना गर्ने अवधारणामा सहमति जुटेको जानकारी दिनुभएको छ। यसले हस्तकला क्षेत्रका चुनौतीहरूको समग्र मूल्याङ्कन गर्दै समाधानका लागि नीतिगत पहल गर्ने उहाँको भनाइरहेको छ। उहाँका अनुसार प्रधानमन्त्री शाहले हस्तकला क्षेत्रलाई प्राथमिकतामा राखेर नीतिगत सुधार र संस्थागत संरचना निर्माणतर्फ अग्रसर हुने प्रतिबद्धता जनाउनुभयो। विगत 15 वर्षदेखि मनाइँदै आएको हस्तकला दिवसलाई राष्ट्रिय रूपमा मान्यता दिने महासंघको प्रस्तावमा पनि प्रधानमन्त्रीले सम्बन्धित निकाय मार्फत आवश्यक प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जनाएको अध्यक्ष शाक्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रधानमन्त्रीसँग हस्तकला वस्तुको निर्यात प्रवर्धन, नगद अनुदान, भ्याट सम्बन्धी समस्या, हस्तकला कर्मी तथा कलाकारको परिचय व्यवस्थापन, निष्क्रिय रहेको सार्क हस्तकला विकास केन्द्र सञ्चालन तथा हस्तकलाका लागि छुट्टै नीतिगत व्यवस्था आवश्यक रहेको लगायतका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री शाहले हस्तकला व्यवसाय सम्बन्धित नीति, कला संरक्षण, रोजगार र हस्तकला पुस्तान्तरण गर्ने विषयमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अध्यक्ष शाक्यका अनुसार प्रधानमन्त्रीले साथै प्रदेशमा हस्तकला ग्राम स्थापना गरी रोजगार सिर्जना गर्ने योजना अगाडि बढाउने तथा सार्वजनिक संरचनामा नेपाली हस्तकलाको प्रयोग बढाउन सरकार सकारात्मक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री शाहले हस्तकला सामग्री निर्यात गर्दा बीजक मूल्याङ्कन अनिवार्य गर्ने व्यवसायको सुझाव अनुसार नै काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो। अध्यक्ष शाक्यका अनुसार हालसम्म व्यवसायले सो घोषणाको आधारमा सामग्री निर्यात गरिरहेका छन्। व्यवसायी शङ्कर अग्रवाल पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार डेली बजारबाट उनलाई पक्राउ गरेको हो। शङ्कर ग्रुपका अध्यक्ष समेत रहेका उनी बैंक कसुर सम्बन्धी मुद्दामा फरार थिए। उनलाई अदालत बुझाउने तयारी भइरहेको सीआईबीका प्रमुख तथा एआईजी उमाप्रसाद चतुर्वेदीले जानकारी दिनुभएको छ। सरकारले चीनबाट आयात हुने ताजा आँपमा नयाँ र कडा प्रवेश शर्त लागू गरेको छ। नेपालमा हालसम्म नदेखिएका उच्च जोखिमयुक्त शत्रु बीज देशभित्र प्रवेश गर्न नदिन प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले जोखिम विश्लेषणका आधारमा आयातमा थप कडाई गरेको हो। चीनबाट आयात हुने आँपमा मंगलबारदेखि नयाँ शर्त लागू गरिएको केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत प्रकाश पौडेलले जानकारी दिनुभएको छ। नयाँ मापदण्ड अनुसार चीनबाट आउने आँपमा विशेष गरी 27 बढी शत्रु जीवको जोखिम औल्याइएको छ, जसमा 8वटालाई नेपाल राजपत्रमै प्रतिबन्धित सूचीमा राखिएको छ भने बाँकी नयाँ जोखिमका रूपमा पहिचान भएका छन्। केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत पौडेलका अनुसार यी 8 प्रतिबन्धित किरा वा रोग भेटिए कुनै पनि हालतमा छुट दिइने छैन। 8वटा शत्रु जीव नेपाल राजपत्रले नै प्रतिबन्धित गरेका हुन्। बाँकी भने अब प्रतिबन्धमा लैजानुपर्ने नयाँ जोखिमका रूपमा देखिएका हुन्, पौडेलले अनलाइन खबरसँग भन्नुभयो। ती 8 मध्ये कुनै एउटा मात्र देखियो भने पनि कानुनी कारवाही हुन्छ। यस्तो अवस्थामा कुनै क्षतिपूर्ति दिइँदैन, बजारबाट फिर्ता ल्याएर सिधै नष्ट गरिन्छ। प्रतिबन्धित बाहेक जोखिमयुक्त शत्रु जीव भेटिएको खण्डमा भने नष्ट गर्न आदेश दिने वा उपचारका लागि विकल्प खोजिने पौडेलले बताउनु भएको छ। देश अनुसार फलफुलमा लाग्ने किरा र रोग फरक फरक हुने भएकाले भारत र चीनबाट आउने आँपमा देखिने शत्रु जीव पनि फरक फरक रहेको उहाँ बताउनुहुन्छ। यसअघि भारतबाट आउने आँपमा पनि मापदण्ड नपुगेका कारण आयातमा रोक लगाइसकिएको थियो। केन्द्रका अनुसार यो नयाँ व्यवस्था अनुसार अब चीनबाट आउने आँपको प्रत्येक खेपसँगै ल्याइने चिनिया फाइटो स्यानिटरी प्रमाणपत्रमा नेपालले तोकेको उच्च जोखिमयुक्त शत्रु जीवहरूबाट पूर्ण रूपमा मुक्त रहेको अतिरिक्त घोषणा अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। तर नयाँ मापदण्ड लागू हुनु अघि नै आयात अनुमति लिइसकेका व्यापारीका हकमा भने पुराना नियम लागू हुनेछ। आयात अनुमतिको म्याद 3 महिनाको हुने भएकाले अबको 3 महिनासम्म पुराना अनुमति पत्र वाहकले पुरानै मापदण्ड अनुसार आँप भित्र्याउन पाउनेछन्। इन्ट्री पर्मिट दिइसकेकाहरू त आउँदै गर्छन्, 3 महिनासम्म आइरहन पाउँछन्। नयाँ मापदण्ड लागू हुनुभन्दा अगाडि अनुमति लिएकाहरू त्यही अगाडिकै मापदण्ड अनुसार आउँछन्, उहाँले भन्नुभयो। तर मंगलबारदेखि जारी हुने नयाँ पर्मिटमा भने नयाँ मापदण्ड लागू हुनेछ। नयाँ मापदण्ड लागू भइसकेपछि आउने खेपमा तोकिएका किरा वा रोग देखियो भने आयात नै रोकिने केन्द्रले बताएको छ। सम्बन्धित शत्रु जीवको जोखिम पुनरावलोकन गरी केन्द्रबाट स्वीकृत नभएसम्म नयाँ प्रवेश अनुमति उपलब्ध गराइने छैन। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले आफू सत्ताबाट बाहिरिनु परे प्रदेशमा विघटन गर्ने धम्की दिएपछि कोशी प्रदेशमा नयाँ सरकार गठनबारे संशय पैदा भएको छ। संविधानको अन्तरिम विकल्प अनुसार आफ्नो सरकार गठन भएकाले सर्वोच्चको व्याख्या अनुसार आफूलाई विघटनको अधिकार रहेको तर्क कार्कीले गर्नुभएको छ। संविधानविदहरूले भने सरकार गठनको सम्भावना कायमै हुँदासम्म मुख्यमन्त्रीलाई प्रदेशमा विघटनको अधिकार नभएको बताउँछन्। दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठनको अवस्था रहेसम्म धारा अघिल्ला विकल्पमा जान सकिने संविधानविदहरूको तर्क छ। नेपाली कंग्रेसले एमालेसँग सत्ता साझेदारी नगर्ने यसअघि नै घोषणा गरिसकेको छ। यद्यपि कोशीमा केन्द्रको निर्णय पर्खिने भन्दै सरकारमा सामेल कंग्रेसका मन्त्रीहरूले भने फिर्ता भएका छैनन्। कंग्रेस कोशी संसदीय दलका नेता उद्धव थापा भन्नुहुन्छ, केन्द्रले स्पष्ट निर्देशन नदिएसम्म हामी सरकारबाट हट्दैनौँ। कोशीमा अहिले नेपालको संविधानको धारा 168 को उपधारा 5 को प्रावधान अनुरूपको सरकार छ। प्रदेशसभामा बहुमत पुर्याउन सक्ने सदस्य मुख्यमन्त्री बन्न पाउने व्यवस्था अनुरूप कंग्रेसले एमालेलाई समर्थन गरेको सरकार 2 वर्षदेखि नियमित छ। तर नेपाली कंग्रेसद्वारा एमालेसँग सत्ता साझेदारी नगर्ने घोषणा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुख्यमन्त्री आफै लिने तर व्यक्ति फेर्ने नीति लिएसँगै मुख्यमन्त्री कार्कीले धम्कीपूर्ण भाषामा प्रदेशमा विघटन हुन सक्ने भन्दै दलहरूलाई सचेत गराएको बताइएको छ। कार्कीले अन्तरिम उपधाराको सरकार भएकाले के कसरी र कुन प्रक्रियाबाट अब नयाँ सरकार बन्ने अन्यल रहेको भन्दै प्रदेशमा विघटन हुन सक्ने आफूले भनेको प्रष्टीकरण समेत दिनुभएको छ। अन्य कतिपय प्रदेशमा सरकारबाट मन्त्रीहरू फिर्ता भइरहँदा कोशीमा पनि सरकार फेरबदलको प्रयास सुरु भइसकेको छ। यसैबीच एमाले अध्यक्ष ओलीले कार्कीको सट्टा एमालेका सांसद तिल कुमार मेनाङबोलाई मुख्यमन्त्री बनाउन चाहेको सार्वजनिक भएसँगै मुख्यमन्त्री कार्कीले अन्तिम उपधाराको विषयबारे बोलेको हुन सक्ने एमालेका एक सांसद बताउँछन्। उनले भने, एमाले नै कोशी सरकारको नेतृत्व गर्दा उहाँको सट्टा अर्कोलाई बनाउने हुँदा यस्तो अभिव्यक्ति आएको हुन सक्छ। केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कोशी संसदीय दलका प्रमुख सचेतक रमेश कुमार बस्नेतले भेट गर्नुभएको थियो। उहाँले ओलीलाई संवैधानिक व्यवस्था, कोशीको सत्ता सङ्कट र सरकार गठनका प्रयोगमा आएका संवैधानिक अवधारणाबारे जानकारी गराउनु भएको थियो। मुख्यमन्त्री कार्कीले आफ्नो स्थानमा अरूलाई नेतृत्व दिन खोजे प्रदेशमा विघटन गर्ने चेतावनी दिनुभएको हो। यता संविधानविदले कार्कीको स्थानमा अरूलाई मुख्यमन्त्री बनाउने बाटो कायमै रहेको बताउँछन्। सरकार गठनका उपधारा प्रयोगबारे सर्वोच्च अदालतले यसअघि गरेको व्याख्याको आधारमा कोशीमा पनि सरकार गठन हुन सक्ने संविधानविद तथा वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य बताउनुहुन्छ। सरकार गठन हुँदा अवस्था रहेसम्म प्रयास गर्ने भन्ने सर्वोच्चको व्याख्याले यसअघि नै प्रष्टता दिइसकेको छ। उहाँले बाह्रखरीसँग भन्नुभयो, अहिले सरकारमा रहेका कुनै दलका सांसदहरूले समर्थन फिर्ता लिए अहिलेकै मुख्यमन्त्रीलाई अर्को दलका सदस्यहरूले समर्थन दिने एउटा विषय रह्यो, तर मुख्यमन्त्रीमा व्यक्ति नै फेर्दा सङ्कट हुने भए अर्को उपधारामा फर्किन सकिन्छ। शाक्यले उपधारा 5 को प्रयोग भइसकेको हो भन्ने बुझाइ हो भने प्रदेश प्रमुखलाई संयुक्त सरकार बनाउन दुई वा दुईभन्दा बढी दलले मनाउन सके नयाँ सरकार अर्को उपधारा अनुसार गठन गर्न सकिने बताउनुहुन्छ। उहाँले भन्नुभयो, दुई वा त्योभन्दा बढी दलले बहुमत पुर्याउन सक्ने कुरामा प्रदेश प्रमुख मान्नुभयो भने अर्को उपधारामा फर्किन सकिन्छ, प्रदेशसभा विघटन हुन सक्दैन। नेपालको संविधानको धारा 168 मा प्रदेश सरकार गठन सम्बन्धी व्यवस्था छ। उक्त धाराको उपधारा 1 मा प्रदेश सभामा स्पष्ट बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। सरकारले काठमाडौँका नदी किनारबाट विस्थापित गरेका सुकुम्बासीलाई गृह जिल्लामा फर्काउने भएको छ। गत वैशाख 11 गतेदेखि डोजर चलाएर विस्थापित सुकुम्बासी मध्ये होल्डिङ सेन्टरमा पठाएका परिवारमाथि छानबिन गर्दै सुकुम्बासीलाई स्थायी ठेगाना भएको जिल्लामा गएर पालिकामा सम्पर्क गर्न सूचना जारी गरेको हो। भूमि व्यवस्था समाधान समितिले सूचना जारी गर्दै 388 परिवारका 1488 जनाको सम्पत्ति छानबिन गरेको थियो। त्यसमध्ये कतै पनि सम्पत्ति फेला नपरेका 29 जनाको सूची प्रकाशित गर्दै गृह जिल्लाका पालिकामा सम्पर्क गर्न सूचना जारी गरेको हो। सूचनामा भनिएको छ, भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मिति 2083 3 29 गतेको चलानी नम्बर 280 को पत्र अनुसार काठमाडौँ उपत्यका नदी किनारमा बसोबास गरी विस्थापित भएका परिवारहरूको सम्बन्धमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सङ्कलन गरेको डिजिटल विवरणका आधारमा प्रचलित कानून बमोजिम भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइदिन भनी लेखी आएकोमा सोको प्रयोजनका लागि त्यस्ता लाभग्राहीका परिवारको नेपाल राज्यभर घर जग्गा रहे नरहेको भनी भूमि व्यवस्था तथा अभिलेख विभागमा लेखी पठाएको।
तपसिल उल्लेखित लाभग्राही परिवारको नाममा घर जग्गा नभेटिएको भनी जवाब प्राप्त भएकाले त्यस्ता लाभग्राहीहरूको स्थायी वतन उल्लेख भएको जिल्लामा स्वीकृति कार्यविधिको अधीनमा रही जग्गा उपलब्ध गराउने प्रयोजनार्थ लाभग्राहीहरूको डिजिटल विवरण अनुसार तयार भएका निवेदन फारम र संलग्न कागजातहरू समेतको PDF file तयार गरी आवश्यक कारवाही अगाडि बढाउन सम्बन्धित जिल्ला समितिमा लेखी पठाइसकिएको हुँदा सम्बन्धित जिल्ला समिति र पालिकामा यथाशीघ्र सम्पर्क गर्न जानुहुन सम्बन्धित सबैमा सूचित गरिन्छ। साउदी अरबले नेपाली श्रमिकहरूका लागि विवादित सिप प्रमाणीकरण कार्यक्रम जबरजस्ती कार्यान्वयनमा ल्याएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयको पटक पटकको आग्रह र वैदेशिक रोजगार व्यवसायीहरूको तीव्र विरोधका बावजुद साउदीले सिप प्रमाणीकरण कार्यक्रम SPV जबरजस्ती कार्यान्वयनमा ल्याएको हो। कूटनीतिक मर्यादा सम्मानलाई व्यवस्था गर्दै साउदी अरब पक्षले निजी कम्पनी मार्फत शुल्क उठाउन थालेपछि वैदेशिक रोजगारको क्षेत्रमा आक्रोश पैदा भएको छ। मन्त्रालयले उक्त कार्यक्रम तत्काल कार्यान्वयन नगर्न साउदी पक्षलाई औपचारिक रूपमा अनुरोध गरेको थियो। साउदी राजदूतले मन्त्रीसँगको भेटमा कार्यक्रम अगाडि नबढाउने प्रतिबद्धता समेत जनाउनु भएको थियो। यसका बावजुद साउदी दूतावासले गोप्य रूपमा निजी कम्पनीलाई परिचालन गरी प्रति श्रमिक 50 देखि 100 अमेरिकी डलरसम्म बुझाउन म्यानपावर व्यवसायलाई दबाब दिएको खुलेको छ। सरकारले स्थगन गर्न भनेको कार्यक्रमलाई साउदी पक्षले डिजिटल स्वरूपमा अगाडि बढाएको मेनपावर व्यवसायहरूले जानकारी दिएका छन्। अहिले साउदी जाने श्रमिकहरूको प्रक्रिया अगाडि बढाउन म्यानपावर व्यवसायहरूलाई प्रति श्रमिक 50 अमेरिकी डलर करिब 10,000 रुपियाँ शुल्क तिर्नुपर्ने भन्दै इमेल पठाउन थालिएको छ। नेपाल वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष डिकबहादुर खत्रीले व्यवसायहरूको विरोधका बीच सरकारसँगको समन्वय बिना सिप परीक्षण सुरु भएको बताउनुहुन्छ। उहाँका अनुसार नेपाली श्रमिकलाई ठूलो आर्थिक भार पर्ने गरी उक्त कार्यक्रम लागू गरिएको छ। उहाँले भन्नुभयो, व्यवसायीहरूको विरोध र मन्त्रालयको आग्रहलाई समेत लत्याएर साउदीले प्रक्रिया अगाडि बढाएको छ। यो प्रक्रिया सिधै ठगी हो। खत्रीका अनुसार सुरुमा यो शुल्क रोजगारदाताले नै बेहोर्नु पर्ने भनिएको थियो। उहाँले भन्नुभयो, राजदूतले मन्त्रीलाई र हामीलाई पनि त्यही भन्नुभएको थियो, तर अहिले म्यानपावर व्यवसायलाई नै डलर बुझाउन दबाब दिएको छ। यो अन्तत श्रमिकै गोजीबाट असुल हुने हो। श्रमिकलाई ठूलो आर्थिक भार थप्ने गरी जबरजस्ती कार्यान्वयनमा आएको छ। हामी यसलाई स्वीकार गर्न सक्दैनौँ। साउदी सरकारको निर्णय अनुरूप कार्यान्वयन भएको भनिए पनि नेपाली श्रमिकहरूबाट सिप परीक्षणको नाममा उठाइएको रकम साउदी सरकारको आधिकारिक खातामा नभई साई भिजन डिजिटल प्रणाली सामाखुसी नामक एक निजी कम्पनी मार्फत सङ्कलन गर्न लगाएको अध्यक्ष खत्रीले बताउनु भएको छ। उहाँले भन्नुभयो, यदि साउदी सरकारले नै शुल्क उठाउने हो भने बैंक मार्फत वैधानिक प्रक्रियाबाट हुनुपर्थ्यो, तर यहाँ निजी खातामा पैसा जम्मा गर्न लगाइएको छ, जुन पूर्णतया शङ्कास्पद र अवैध छ। साउदी सरकारले एकतर्फी रूपमा लागू गरेको SPV शुल्क मात्र होइन, पछिल्लो समय साउदी जाने श्रमिकले विभिन्न शीर्षकमा बुझाउनु पर्ने शुल्कको सूची निकै लामो बन्न थालेको छ। कानुनी रूपमा निशुल्क भिजा र टिकटको व्यवस्था भनिए पनि व्यवहारमा भने श्रमिकले प्रक्रिया सुरु गर्नै ठूलो रकम खर्च गर्नुपर्ने बाध्यता छ। नेपाली कंग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृति दिवसका अवसरमा नेपाली कंग्रेसले ग्रीन रन प्रतियोगिता आयोजना गर्यो। ललितपुरको युएन पार्कबाट सुरु भएको 5 किलोमिटर दूरीको उक्त दौडमा पुरुषतर्फ मुकेश बहादुर पाल प्रथम हुनुभएको छ। प्रतियोगिताको निर्धारित दूरी 16 मिनट 15.5 सेकेन्डमा पुरा गर्दै पालले 50,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नुभयो। विजेतालाई नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पुरस्कार वितरण गर्नुभएको छ। प्रतियोगितामा नगेन्द्र सिंह रावल दोस्रो हुँदै 25,000 र सञ्जय श्रेष्ठ तेस्रो हुँदै 20,000, साथै गणेश सिंह चौथो हुँदै 12,000 र अमृत ठकुरी पाँचौं हुँदै 10,000 र नागेश्वर अहिर छैटौं हुँदै 8,000 रुपियाँ पुरस्कार प्राप्त गर्न सफल भएका छन्। प्रतियोगिताका लागि करिब 1,400 जनाले नाम दर्ता गराएका थिए। महिलातर्फको प्रतिस्पर्धामा सहभागीहरूले निर्धारित धावन मार्ग रुट छोडेर दौडिएका कारण उक्त विधाको प्रतियोगिता पुनः सञ्चालन गरिने जानकारी दिएको छ। कार्यक्रममा सभापति थापा स्वयं प्रतियोगीका रूपमा सहभागी हुनुहुन्थ्यो भने अन्य सयौंले अप्रतियोगीका रूपमा ऐक्यबद्धता जनाएका थिए। सोही अवसरमा नेपाली कंग्रेसले मानव सहायता कल्याण कोष स्थापनाको घोषणा समेत गरेको छ। कोषको घोषणा गर्दै सभापति थापाले यस माध्यमबाट घरबारविहीन एकल महिला तथा बालबालिकाहरूलाई विशेष सहयोग पुर्याइने जानकारी दिनुभयो। हाल पार्टीका सदस्यहरूबाट सङ्कलन गरिएको 10 लाख रुपियाँ कोषमा जम्मा भइसकेको र यसलाई क्रमशः वृद्धि गर्दै लैजाने लक्ष्य राखिएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले जलवायु परिवर्तनको विषयलाई मुलुकको विकासको मुख्य एजेन्डा बनाउनु पर्ने बताउनु भएको छ। बीपी कोइरालाको स्मृति दिवसका अवसरमा बुधबार ललितपुरमा आयोजित जलवायु परिवर्तन र बीपीको विचार विषय कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको छ। सभापति थापाले बीपी कोइरालाले तत्कालीन समयमा समावेशी शब्दको प्रयोग नगरे पनि व्यवहार त त्यसको सफल अभ्यास गरेको स्मरण गर्नुभएको छ। विकासको अवधारणाबारे चर्चा गर्दै उहाँले सामाजिक न्याय, मानव कल्याण र नैतिक जिम्मेवारी बिनाको विकास अर्थहीन हुने उल्लेख गर्नुभएको छ। बीपी कोइरालाले धेरै वर्ष अघि नै वनको राष्ट्रियकरण र प्राकृतिक स्रोतमाथि अन्यायपूर्ण पहुँचको विषय उठाएको स्मरण गर्दै थापाले ती दूरदर्शी विचारहरूलाई वर्तमान समयमा पनि आत्मसात गर्नुपर्ने बताउनु भएको छ। पार्टीको आगामी कार्यदिशाबारे प्रश्न पार्दै सभापति थापाले आजको नेपाली कंग्रेसको भविष्यप्रति आशावादी रहेको तर भविष्यको मार्ग कोर्न इतिहासबाट सिक्न जरुरी रहेको पनि बताउनुभयो। अग्रजहरूले देखाएको बाटो र उहाँहरूका विचारलाई आधार मानेर जलवायु परिवर्तनको मुद्दालाई विकासको मूल प्रवाहमा जोड्न प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। सभापति थापाले प्राप्त सुझाव र ज्ञानलाई पार्टीले नीतिगत तहमा उपयोग गर्दै लैजाने समेत प्रतिबद्धता जनाउनुभयो।
सर्वोच्च अदालतले सरकारी विज्ञापन र सूचनाहरू सरकारी स्वामित्वका सञ्चार माध्यम गोरखापत्र, रेडियो नेपाल र नेपाल टेलिभिजनलाई मात्र उपलब्ध गराउने सरकारको निर्णय बदर गर्दै मितव्ययिताका नाममा कानुन मिच्न नमिल्ने भनेको छ। न्यायाधीश सारङ्गा सुवेदी र निर्दोष निरौलाको संयुक्त इजलासले उक्त निर्णयले नेपालको संविधानद्वारा प्रदत्त प्रेस स्वतन्त्रता, संचारको हक र समानताको हकको उल्लङ्घन गरेको ठहर गरेको छ। नेपाल मिडिया सोसाइटीका तर्फबाट अधिवक्ता अनन्तराज लुइटेल र राहुल कुमार शाहले दायर गरेको छुट्टा छुट्टै रिटमाथि सुनवाई गर्दै अदालतले यस्तो फैसला सुनाएको हो। गत असार 30 गते भएको फैसलाको पूर्णपाठ हालै मात्र सार्वजनिक भएको छ। सरकारले आफ्नो लिखित जवाफमा सरकारी खर्चमा मितव्ययिता कायम गर्न र सरकारी सञ्चार माध्यमको प्रबन्धका लागि यस्तो निर्णय गरिएको दावी गरेको थियो। तर सर्वोच्चले सरकारको उद्देश्य उचित भए पनि त्यसका लागि अपनाइएको उपाय कानुन सम्मत हुनुपर्ने उल्लेख गरेको छ। फैसलामा भनिएको छ, राज्यले सार्वजनिक स्रोत विज्ञापनको वितरण गर्दा मनोगत वा विभेदपूर्ण मापदण्ड अपनाउन सक्दैन। विज्ञापन वितरण वस्तुगत, पारदर्शी र समतामूलक हुनुपर्छ। मितव्ययिताको आडमा सचिव स्तरको कानुनले नदिएको अधिकार प्रयोग गरी निजी सञ्चार माध्यमलाई विज्ञापनबाट वञ्चित गर्नु अधिकारको क्षेत्र बाहिरको कार्य भएको अदालतले ठहर गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव स्तरबाट मिति 2082 चैत्र 18 गते भएको उक्त निर्णयलाई सर्वोच्चले स्वेच्छाचारी र कानुन विपरीत ठहर गर्दै उत्प्रेषणको आदेश मार्फत खारेज गरिदिएको हो। अदालतले विज्ञापन नियमन गर्ने ऐन 2076 उल्लेख गर्दै विज्ञापन वितरण र नियमनका लागि विज्ञापन बोर्ड जस्तो विशिष्ट कानुनी संयन्त्र क्रियाशील रहेको स्मरण गराएको छ। ऐनको दफा 15 र 32 बमोजिम विज्ञापन बोर्डले नै समानुपातिक रूपमा विज्ञापन वितरण गर्नुपर्ने व्यवस्था रहेकोमा सचिवको परिपत्रले उक्त कानुनी व्यवस्थालाई नै निष्प्रभावी बनाउन खोजेको फैसलामा उल्लेख छ। सर्वोच्चले सरकारी विज्ञापनलाई सरकारी आलोचना गर्ने सञ्चार माध्यमलाई दण्डित गर्ने वा समर्थन गर्नेलाई पुरस्कृत गर्ने माध्यमका रूपमा प्रयोग गर्न नमिल्ने स्पष्ट पारेको छ। निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापनबाट पूर्णतः वञ्चित गर्दा ती सञ्चार माध्यम बन्द हुने अवस्था आउन सक्ने र यसले अन्ततः नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि नै प्रहार गर्ने अदालतको ठहर रहेको छ। दाइजो प्रथा अन्त्यका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने विषयमा महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी र प्रतिनिधि सभाका उपसभामुख रुबी कुमारी बीच छलफल भएको छ। मन्त्रालयमा भएको भेटमा दाइजो प्रथा विरुद्धको राष्ट्रिय जनचेतना अभियान मध्य प्रदेशबाट प्रारम्भ गरी चरणबद्ध रूपमा देशभर विस्तार गर्ने विषयमा विस्तृत विचार विमर्श भएको हो। अभियानलाई प्रभावकारी बनाउन स्थानीय तह, विद्यालय, सामुदायिक, धार्मिक तथा सामाजिक अगुवा, युवा, महिला समूह तथा नागरिक समाजको सक्रिय सहभागितामा देशव्यापी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने विषयमा समेत उहाँहरूबीच छलफल भएको थियो। दुवै पक्षले दाइजो प्रथा महिला हिंसा, लैङ्गिक विभेद तथा सामाजिक अन्यायको प्रमुख कारण मध्ये एक भएको उल्लेख गर्दै यसको अन्त्यका लागि कडा कानुनी कार्यान्वयन, प्रभावकारी अनुगमन र व्यापक सामाजिक सचेतना अभियानलाई एकसाथ अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। छलफलका क्रममा मन्त्री वादीले दाइजो प्रथा केवल कानुनी नभई सामाजिक चुनौतीका रूपमा भएकाले यसको अन्त्यका लागि राज्य, स्थानीय तह, शैक्षिक संस्था, नागरिक समाज, सञ्चार माध्यम तथा समुदायको साझा प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो। कानुनको प्रभावकारी कार्यान्वयनसँगै समाजमा व्यवहारगत परिवर्तन ल्याउने अभियानलाई समानान्तर रूपमा अगाडि बढाउनु पर्ने उहाँले धारणा व्यक्त गर्नुभएको छ। त्यस्तै उपसभामुख रुबी कुमारीले मध्य प्रदेशबाट सुरु हुने अभियानले दाइजो प्रथा विरुद्ध राष्ट्रिय स्तरमा सकारात्मक सन्देश प्रवाह गर्ने विश्वास व्यक्त गर्नुभयो। दाइजोमुक्त समाज निर्माणका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय तथा सबै सरकारवालाको सक्रिय सहकार्य अपरिहार्य रहेको पनि उहाँले बताउनु भएको छ। भेटका क्रममा दाइजो प्रथा अन्त्यका लागि कानुनी व्यवस्था थप प्रभावकारी बनाउने, जनचेतनामूलक अभियानलाई संस्थागत रूपमा अगाडि बढाउने तथा सम्बन्धित निकायबीच समन्वय र सहकार्यलाई थप सुदृढ बनाउने विषयमा पनि छलफल भएको थियो। नेपाली कंग्रेसको संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला लगायतका नेताहरूले विशेष महाधिवेशनबाट सभापति चयन भएका गगन थापाको एकलौटी कार्यशैली नसचिए पार्टी विभाजनको बाटोमा जाने चेतावनी दिएका छन्। पार्टीका संस्थापक नेता बीपी कोइरालाको 44औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा शीर्ष नेताहरूले सामूहिक असन्तुष्टि व्यक्त गर्दै सभापति थापाले सबै पक्षलाई समेटेर अगाडि नबढाए कंग्रेसको अस्तित्व सङ्कटमा पर्ने र अन्ततः पार्टी फुट्ने चेतावनी दिएका छन्। कार्यक्रममा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको भविष्य र एकताको सम्पूर्ण साँचो सभापति थापाकै हातमा रहेको बताउनुहुन्छ। गिरिजा बाबुले नचाहँदासम्म विगतमा फुटेको नेपाली कंग्रेस एक भएको थिएन। अहिले गगन थापाले नचाहँदासम्म पार्टी मिल्दैन। मैले सभापतिलाई भेटमै भनेको छु, पार्टी मिलाउने कि विभाजन गर्ने भन्ने जिम्मा तपाईँको हातमा छ। आज मिलाउने निर्णय तपाईँले गर्ने हो, त्यो बुझ्नुहोला, खड्काले भन्नुभयो। खड्काले नियमित 14औं महाधिवेशन र विशेष महाधिवेशनका संरचनालाई नजोडी पार्टी एक हुन नसक्ने बताउनु भएको छ। नियमित महाधिवेशन र विशेष महाधिवेशन जोड्नुहोस् गगनजी, त्यो जोड्नु भयो भने कंग्रेस एक हुन्छ। 15औं महाधिवेशन निष्पक्ष र स्वतन्त्र हुन्छ भन्ने ग्यारेन्टी गर्नुहोस्, कंग्रेस एक हुन्छ, खड्काले भन्नुभयो। केन्द्रीय समितिलाई जोड्नुहोस् भनेका हौं, के सबैले एकै ठाउँमा राख्नुहोस् भन्दा पद मागेको हुन्छ? हामीले यसअघि नै सबै पदहरू पाइसकेका छौँ, हामीलाई कुनै पद चाहिएको छैन। हामी अन्तिम क्षणसम्म सहमतिका लागि लागिरहन्छौँ, तर सम्मान त्यागेर समर्पण गर्न सकिन्न, बरु मर्न तयार हुन्छौँ, उहाँले भन्नुभयो। पार्टीभित्र बढ्दै गएको निरङ्कुशताप्रति चिन्ता व्यक्त गरी अर्का नेता डाक्टर शेखर कोइरालाले कंग्रेस आफै निरङ्कुशताको अन्त्यका लागि जन्मिएको भए पनि अहिले पार्टीमै निरङ्कुशता जन्मिन थालेको छ।
यसलाई हामीले अन्त्य गर्नुपर्छ, डाक्टर कोइरालाले भन्नुभयो। उहाँले सभापति गगन थापाले विशेष महाधिवेशनमा सामाजिक लोकतन्त्रको कुरा गरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले कंग्रेसको आदर्श र सिद्धान्त बीपीले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवाद भएको बताउँदै भन्नुभयो, कंग्रेसको आदर्श बीपीले प्रतिपादन गरेको विचार प्रजातान्त्रिक समाजवाद हो। के कंग्रेसले यो विचार छोडेको हो? नेता कोइरालाले सभापति थापाले पार्टी एकताको पहल नगरे त्यसपछि आउने अवस्थाको जिम्मेवारी आफैले लिनुपर्ने चेतावनी समेत दिनुभएको छ। पूर्व उपसभापति विमलेन्द्र निधिले पार्टी एकताका लागि आफूहरूले राखेको आधारहरूलाई व्यवस्था गरिए नयाँ बाटो रोज्नुपर्ने बाध्यता सिर्जना हुने चेतावनी दिनुभयो। हामीले सहमतिका लागि बाहिर ल्याएका एजेन्डालाई एकताको आधार बनाउनुपर्छ, त्योभन्दा तलमाथि हुन सक्दैन, निधिले भन्नुभयो। हामीले अत्यन्तै सामान्य माग राखेका छौँ, तर सहमति गर्न किन हिचकिच्याइयो? यी माग सभापतिले पूरा गर्न नचाहेमा उहाँले पार्टीलाई एक राख्न नचाहेको आफूले बुझ्ने निधिको भनाइरहेको छ। नेता डाक्टर प्रकाश शरण महतले विशिष्ट महाधिवेशनबाट नेतृत्वमा आएका थापाले कंग्रेसको सामूहिक निर्णयको संस्कृति भत्काएर एकलौटी रूपमा पार्टी चलाएको आरोप लगाउनु भएको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका गगन थापाले नेपाली कंग्रेस एक्लै चलाउनु भएको छ। कंग्रेसको संस्कार त होइन, सामूहिक रूपमा चलाउनु पर्छ, सबैको विचारलाई जोडेर मन्थन गर्दै अगाडि बढाउनु पर्छ, डाक्टर महतले भन्नुभयो। उहाँले पार्टीमा आफूहरूले बृहत्तर एकता खोजेको र त्यसका लागि 15औं महाधिवेशन निष्पक्ष हुने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले पनि पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि राखिएको सानो मागलाई समेत नेतृत्वले अस्वीकार गरेकोमा आक्रोश व्यक्त गर्नुभएको छ। विशेष महाधिवेशन गरेर विघटन गरिएका हामीहरूलाई जोडिदिनुहोस् मात्र भनेका छौँ, त्यो माग पूरा गर्न उहाँहरू किन चाहनुहुन्न, सिटौलाले प्रश्न गर्नुभयो। उहाँले लोकतन्त्र सङ्कटमा रहेका बेला पार्टी एक बनाउन किन नचाहेको भन्दै सभापतिलाई प्रश्न समेत गर्नुभएको छ। पूर्व उपसभापति विजय कुमार घसदारले पार्टीभित्रका पुराना र असहमत पक्षलाई समेटेर अगाडि बढ्न सभापति थापालाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापालाई मेरो आग्रह छ, पार्टीमा सबैलाई मिलाउनुहोस् र बलियो कंग्रेसको सभापति बन्नुहोस्। अर्का नेता गोविन्द भट्टराईले पार्टीभित्रको एकता राष्ट्रिय प्रणालीको रक्षाका लागि समेत अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिलेको अवस्थामा कंग्रेस एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। बीपीको स्मृति दिवस मनाइरहँदा मेलमिलाप हुनुपर्छ। कंग्रेस एकताबद्ध भएन भने लोकतन्त्र रहने छैन र संविधान पनि रहँदैन, उहाँले भन्नुभयो। संविधान निर्माण नहुँदा, मुलुकमा अशान्ति हुँदा र माओवादी द्वन्द्वका बेला राष्ट्रियताको पक्षमा निकास दिने र निर्णय लिन सक्ने पार्टी कंग्रेस नै भएकाले पार्टीमा एकता अपरिहार्य रहेको भट्टराईले बताउनु भएको छ। बुधबारको संस्थापन इतर समूहको कार्यक्रमले साउन 29 गते राष्ट्रिय भेला आह्वान गर्ने घोषणा गरेको छ। बीचमै बन्द भएको फोहोरबाट ऊर्जा उत्पादन परियोजनालाई सरकारले फेरि सञ्चालनमा ल्याउने तयारी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले काठमाडौँ महानगरपालिकासँग मिली टेको स्थित फोहोर स्थानान्तरण केन्द्रमा बायोग्यास तथा विद्युत उत्पादन प्रणालीलाई पुनर्जीवित गर्ने प्रक्रिया अगाडि बढाएको हो, जुन एक दशक अघि सुरु गरेपछि बन्द भएको थियो। यसपालिको योजना भने पुरानोभन्दा फरक छ। पहिले मानिसले हातले फोहोर छुट्याउनु पर्ने व्यवस्था थियो। अब टेकुमा निर्माणाधीन ट्रान्सफर स्टेसनमा यान्त्रिक प्रणालीबाट कुहिने र नकुहिने फोहोर छुट्याइनेछ। त्यसपछि जैविक फोहोरबाट बायोग्यास उत्पादन गरी करिब 14 किलोवाट विद्युत निकालिनेछ भने बाँकी पदार्थ कम्पोस्ट मल उत्पादन हुनेछ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठका अनुसार सरकारले यो परियोजना केवल एउटा सानो विद्युत आयोजना नभई फोहोर व्यवस्थापन र ऊर्जा उत्पादनलाई जोड्ने नमुना परियोजनाका रूपमा अगाडि बढाउन चाहेको बताउनु भएको छ। परियोजना सफल भए देशका अन्य सहरी क्षेत्रमा पनि यही मोडल विस्तार गरिने मन्त्रालयको तयारी छ। हामीले मोडलका रूपमा काम सुरु गर्दैछौँ। सरकार र स्थानीय तहबीच समन्वयमा आधारित रहेर यसलाई विकास गर्ने तयारी छ, उहाँले भन्नुभयो। तर सरकारले पुनर्जीवित गर्न खोजिरहेको यही परियोजना विगतमा सफल हुन सकेको थिएन। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले सन् 2014 देखि नेपाल सरकार र विश्व बैंकको सहयोगमा फोहोरबाट ऊर्जा उत्पादन सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको थियो। यही कार्यक्रम अन्तर्गत काठमाडौँको टेकुमा नगरपालिकाको जैविक फोहोरबाट ऊर्जा निकाल्ने नमुना परियोजना स्थापना गरिएको थियो। त्यतिबेला परियोजनाबाट ऊर्जा उत्पादनको परीक्षण भए पनि दीर्घकालीन सञ्चालन भने हुन सकेन। फोहोरको नियमित वर्गीकरण हुन नसक्नु, मिश्रित फोहोर प्लान्टमा पुग्नु, सञ्चालन तथा मर्मतका लागि स्पष्ट जिम्मेवारी नहुनु र स्थानीय तह तथा सम्बन्धित निकायबीच समन्वय कमजोर रहनु यसको प्रमुख चुनौती बनेको जानकारवाला बताउँछन्। त्यसपछि प्लान्ट लामो समयदेखि बन्द थियो। सरकारले पहिलेका कमी कमजोरी दोहोरिन नदिने दावी गरेको छ। काठमाडौँ महानगरपालिकाले मङ्सिरभित्र टेको स्थित नयाँ फोहोर स्थानान्तरण केन्द्र सञ्चालनमा ल्याउने तयारी गरेको छ। महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलका अनुसार नयाँ केन्द्रमा मेसिन मार्फत फोहोर वर्गीकरण गरिने भएकाले जैविक फोहोर छुट्याउन सहज हुनेछ। महानगरले मङ्सिर अघि नै निर्माण पूरा गरेर स्थानान्तरण केन्द्र सञ्चालनमा ल्याउने तयारी गरेको छ। यसपटक मानिसले होइन मेसिनले फोहोर वर्गीकरण गर्नेछ। त्यसपछि जैविक फोहोरबाट ऊर्जा र कम्पोस्ट मल उत्पादन गर्ने योजना रहेको छ, डंगोलले भन्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको राष्ट्रिय स्वाधीनतामा देखिएको जोखिम र जटिल राजनैतिक परिस्थितिको सामना गरेर परिवर्तनकारी शक्तिहरूबीच सहकार्य हुनुपर्ने बताउनु भएको छ। बुधबार जनकपुरमा आयोजित मधेस प्रदेश समितिको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै संयोजक दाहालले 15 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म सहकार्य गरेका दलहरूसँग पुनः मोर्चाबन्दी गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले नेपाली कंग्रेस, मधेस केन्द्रित दल तथा अन्य राजनैतिक शक्तिहरूसँगको सहकार्य नै वर्तमान चुनौती समाधान भएको उल्लेख गर्नुभएको छ। उहाँले राष्ट्रिय स्वाधीनताको प्रश्न हाल अत्यन्तै पेचिलो र संवेदनशील मोडमा पुगेको उल्लेख गर्दै यसको रक्षाका लागि दलहरूबीच साझा धारणा बन्नु आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले अन्तर्राष्ट्रिय क्षेत्रमा पार्टीको प्रभाव र सम्बन्ध विस्तारमा विगतमा केही कमी कमजोरी भएको स्वीकार गर्नुभएको छ। उहाँले आगामी दिनमा विश्वका विभिन्न कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय पहल कदमीलाई थप सशक्त बनाउने निष्कर्षमा पार्टी पुगेको जानकारी दिनुभयो। सांगठनिक अवस्थाबारे चर्चा गर्दै उहाँले भौगोलिक प्रदेश मध्ये मधेस प्रदेशको शपथ ग्रहण सम्पन्न भएको र अब बागमती प्रदेशको मात्रै बाँकी रहेको बताउनु भएको छ। मधेस प्रदेशको कार्यक्रम सम्पन्न भएसँगै पार्टीले सांगठनिक अभियानमा नयाँ गति लिने उहाँले विश्वास व्यक्त गर्नुभयो। नेपालमा विगत केही महिनादेखि देखा परेको बर्ड फ्लू रोग हाल नियन्त्रण उन्मुख भएको छ। पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्यायले चालु आर्थिक वर्षको साउन 1 गते यता देशका कुनै पनि स्थानमा बर्ड फ्लूका नयाँ संक्रमित केसहरू पुष्टि नभएको जानकारी दिनुभएको छ। हाल विभिन्न क्षेत्रबाट प्रयोगशालामा शङ्कास्पद नमुनाहरू परीक्षणका लागि ल्याइने गरे तापनि ती सबैको नतिजा नकारात्मक आइरहेकाले संक्रमण नियन्त्रणमा आएको संकेत मिलेको उहाँ बताउनुहुन्छ। यो प्रकोपको सुरुवात 2082 साल चैत्र 4 गते केन्द्रीय पशु पंक्षी रोग अन्वेषण प्रयोगशालामा गरिएको PCR परीक्षणबाट पुष्टि भएको थियो। तत्पश्चात सरकारले चैत्र 6 गते बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी नियन्त्रण कार्य अगाडि बढाएको थियो। पहिलो पटक मोरङको सुन्दर हरैचा नगरपालिका 4 र उर्लाबारी नगरपालिका 8मा पुष्टि भएको यो रोग क्रमशः सुनसरी, झापा, चितवन, नवलपरासी, बारा, महोत्तरी, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोक गरी 11 जिल्लामा फैलिएको थियो। संक्रमणका कारण व्यवसायका लेयर्स, प्यारेन्ट, बोइलर, स्थानीय कुखुरा, हाँस, टर्की र काली जस्ता पंक्षीहरू बढी प्रभावित भएका थिए। असार 32 गतेसम्ममा काठमाडौँ उपत्यका बाहेकका 7 जिल्लामा रोग पूर्ण रूपमा नियन्त्रणमा आइसकेको थियो। काठमाडौँ उपत्यका र काभ्रे जिल्लाका कुल 119 स्थानमा संक्रमण पुष्टि भएको थियो, जसमध्ये काठमाडौँमा 32, ललितपुरमा 15, भक्तपुरमा 45 र काभ्रेमा 27 स्थानमा रहेका थिए। उपत्यकाका 3 जिल्लामध्ये भक्तपुर सबैभन्दा बढी प्रभावित भएको थियो भने ललितपुरमा असार 25 गतेपछि कुनै पनि नयाँ संक्रमण देखिएको छैन। काठमाडौँ र भक्तपुरमा पनि असार 32 गतेदेखि नयाँ संक्रमण नदेखिएको पशु सेवा विभागले जानकारी दिएको छ। महामारी नियन्त्रणका लागि देशभर कुल 8,35,563 पन्छी, 11,65,663वटा अन्डा र 2,45,035 केजी दाना नष्ट गरिएको छ। यसमध्ये काठमाडौँ उपत्यका र काभ्रेमा मात्रै 3,67,835 पन्छी नष्ट गरिएको विभागको तथ्याङ्कमा उल्लेख छ। महामारीबाट क्षति बिहोरेका कृषकलाई राहत दिन सरकारले 50 करोड रुपियाँको बजेट रकमान्तर गरी कुल 52 करोड रुपियाँ व्यवस्थापन गरेको थियो। बर्ड फ्लूबारे छलफलको माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पुगेको छ। नेकपा एमालेका प्रमुख सचेतक एनबहादुर महर र नेपाली कम्युनिस्ट पार्टीका सांसद पार्वती विकले यस्तो प्रस्ताव लग्नु भएको हो। उहाँहरूले प्रतिनिधि सभा नियमावली 2083 को नियम 71 बमोजिम जरुरी सार्वजनिक महत्वको विषयमाथि छलफल गर्न प्रस्ताव लग्नु भएको छ। नेपालको अर्थतन्त्र, स्वरोजगार र खाद्य सम्प्रभुताको एक प्रमुख आधार स्तम्भको रूपमा पोल्ट्री फार्म क्षेत्र रहेको भनिएको छ। बर्ड फ्लूको गम्भीर महामारी र राज्यको नीतिगत तथा संरचनागत कमजोरीका कारण कुखुरा पालक किसानहरू धेरै धराशायी हुने अवस्थामा पुगेको भन्दै छलफलको माग गरिएको छ। प्रस्तावमा उल्लेख भए अनुसार विगत 20 वर्षमा सन् 2004 देखि 2023 सम्म देशमा कुखुराको मासु र अन्डा उत्पादनमा करिब 90%ले अभूतपूर्व वृद्धि भई कुल मासु उत्पादनमा यसको हिस्सा 30%बाट 40% पुगेको छ। तर बर्ड फ्लूको प्रकोप र सरकारी उदासीनताका कारण अरबौंको लगानी डुब्ने र लाखौंको रोजगारी सङ्कटमा पर्ने स्थिति सिर्जना भएको भनिएको छ। बहुप्रजाति संक्रमण सुरुमा सन् 1978मा पन्छीमा मात्रै देखिएको यो रोग हाल गाई, बिरालो, कुकुर, बाघ, सिंह, स्याल र सुँगुर जस्ता स्तनधारी जनावरहरूमा समेत देखिन थालेको छ। महामारीको इतिहास र उच्च मृत्युदर विगतमा यसै समूहको virus Spanish flu, Asian flu, Hong Kong फ्लूका कारण करोडौं मानिसहरूले ज्यान गुमाएका थिए। मानिसमा यसको संक्रमण न्यून भए तापनि हालसम्म संक्रमित भएका 945 जना मध्ये करिब 49% मानिसको मृत्यु भइसकेको तथ्याङ्कले देखाएको प्रस्तावमा उल्लेख छ। विपद पूर्व तयारी फितलो भएको भन्दै विपक्षी दलहरूले राष्ट्रिय सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेका छन्। बुधबार विपक्षी दलहरूले सरकारको मनसुनजन्य विपद व्यवस्थापन पूर्व तयारी कमजोर रहेको आरोप लगाउँदै प्रस्ताव दर्ता गराएका हुन्। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र जनता समाजवादी पार्टीले संयुक्त रूपमा प्रस्ताव दर्ता गराएका हुन्। सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेसँगै सञ्चारकर्मीसँग बोल्दै नेपाली कंग्रेसका प्रमुख सचेतक पदमबहादुर परियारले मनसुन सुरु भइसक्दा समेत सरकारले प्रभावकारी पूर्व तयारी गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले गत वर्ष मनसुनका कारण 140 भन्दा बढी नागरिकको ज्यान गएको र 14,000 भन्दा बढी प्रभावित भएको उल्लेख गर्दै यस्ता घटनाबाट हरेक वर्ष ठूलो जनधनको क्षति हुने गरेको उहाँले बताउनु भएको छ। हाल राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण समेत नेतृत्वविहीन रहेको उल्लेख गर्दै उहाँले विपद व्यवस्थापन प्रभावकारी हुन नसक्ने आशंका व्यक्त गर्नुभयो। उहाँले सरकारलाई नागरिकको जीवधनको सुरक्षाप्रति थप जिम्मेवार र संवेदनशील बन्न पनि सार्वजनिक महत्वको प्रस्ताव संसदमा दर्ता गराएको जानकारी दिनुभएको छ।
नेकपा एमाले संविधान संशोधनका लागि प्राप्त सुझावका आधारमा प्रस्ताव तयार गर्ने भएको छ। एमाले संविधान संशोधन सुझाव कार्यदल गठन गरेर यसमा काम गरिरहेको छ। संविधान पुनरावलोकन सम्बन्धी प्रस्ताव तयार गर्न तथा संविधान संशोधन सम्बन्धी सुझाव सङ्कलनका लागि गठित उपसमितिको बैठक बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको थियो। उपसमितिका संयोजक अग्निप्रसाद खरेलको अध्यक्षतामा बसेको बैठकले संविधान संशोधनका लागि प्राप्त सुझावका आधारमा प्रस्ताव तयार गर्ने निर्णय गरेको हो। संविधान संशोधन सुझाव कार्यदलका सदस्य सचिव महेश बर्तौलाले यसबारे जानकारी दिनुभएको छ। उहाँका अनुसार बुधबार संविधान संशोधनका लागि प्राप्त सुझावहरूलाई विषयगत रूपमा वर्गीकरण गरी तथ्य, तर्क र औचित्यका आधारमा प्रस्ताव तयार गर्ने विषयमा छलफल भएको हो। यसका साथै बैठकमा संविधान कार्यान्वयनको हालसम्मको अनुभव, उपलब्धि तथा देखिएका व्यावहारिक चुनौतीहरूको समीक्षा गर्ने विषयमा पनि छलफल भएको छ। संविधान संशोधनका लागि आवश्यक देखिएका विषयहरूको पहिचान गरी राजनैतिक, संवैधानिक, प्रशासनिक तथा कानुनी दृष्टिकोणबाट अध्ययन गर्ने विषयमा छलफल भएको बर्तौलाले जानकारी दिनुभयो। नेपाली कंग्रेसका सांसद अभिषेक प्रताप शाहलाई पक्राउ नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बुधबार न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले सरकारका नाममा यस प्रकारको अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। त्यस्तै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। यसअघि मंगलबार सांसद शाहले आफू विरुद्ध जारी भएको पक्राउ पुर्जी बदरको माग गर्दै गृह मन्त्रालय, कपिलवस्तु जिल्ला अदालत र जिल्ला प्रहरी कार्यालय कपिलवस्तुलाई विपक्षी बनाएर रिट निवेदन दिनुभएको थियो। शाह कपिलवस्तु क्षेत्र 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँ विरुद्ध कुटपिटको आरोपमा कपिलवस्तु जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भएको थियो। बागमती प्रदेशमा सत्ता साझेदार दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री बन्नुभएका इन्द्रबहादुर बानिया अल्पमतमा पर्नु भएको छ। एमालेको तर्फबाट कृषि, पशुपक्षी, वन तथा वातावरण मन्त्री मधुसूदन पौडेलको नेतृत्वमा बुधबार प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा समक्ष सरकारलाई दिएको समर्थन फिर्ताको पत्र बुझाइएको छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि बानिया नेतृत्वको सरकारले प्रदेशसभामा बहुमत गुमाएको हो। नेपाली कंग्रेससँग सरकार टिकाउन आवश्यक बहुमत नपुग्ने भएकाले अब मुख्यमन्त्रीले संविधान अनुसार विश्वासको मत लिनुपर्ने हुन्छ। उहाँले अबको 30 दिनभित्र प्रदेशसभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। बानियाले विश्वासको मत प्राप्त गर्न नसके नयाँ सरकार गठनको प्रक्रिया हुन्छ। 9 साउन 2081 देखि बागमतीमा नेपाली कंग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ। करिब 2 वर्षको अवधिमा कंग्रेसबाट 2 जना मुख्यमन्त्री बनिसकेका छन्। कंग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा मुख्यमन्त्री बनेर एमालेसँगको सहकार्य सुरु भएको थियो। तर लामा मुख्यमन्त्री बनेको एक वर्षपछि कंग्रेस संसदीय दलमा बहुमत जुटाएका इन्द्रबहादुर बानियाले अविश्वासको प्रस्ताव दर्ता गरेर उहाँलाई हटाउनु भएको थियो। चालु आर्थिक वर्ष 2081-82 को बजेटमा पार्टीभित्रको विवादलाई मुद्दा बनाएर आफ्नो पक्षमा बहुमत सांसद जुटाउँदै तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाको समर्थनमा बानियाले लामालाई सरकारबाट हटाएर 20 साउन 2082मा आफू मुख्यमन्त्री बन्नु भएको थियो। सरकारको नेतृत्व गरेको एक वर्ष पुग्न 14 दिन बाँकी छँदै उहाँले बहुमत गुमाउनु भएको छ। बागमती प्रदेशमा कंग्रेस 36 सिटसहित सबैभन्दा ठूलो दल छ। नेकपाको 26 सिट छ भने एमालेको 25 सिट रहेको छ। राप्रपाको 12, नेमकिपाको 3 र हाम्रो नेपाली पार्टीको 2 सिट रहेको छ। बागमतीमा 6 जनाले राजीनामा दिएपछि हाल प्रदेशसभा 104 सदस्य बनेको छ। बागमतीमा नयाँ सरकार गठनका लागि 53 जना प्रदेशसभा सदस्यको बहुमत पुर्याउन आवश्यक हुन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरीकुमारी यादवले नेपाल औषधि लिमिटेडको अनुगमन गर्नुभएको छ। बुधबार अनुगमन गर्दै संस्थाको वर्तमान अवस्था, उत्पादन क्षमता तथा देखिएका समस्याबारे जानकारी लिनुभएको छ। अनुगमनका क्रममा लिमिटेडका महाप्रबन्धक कैलाश पनेरूले मन्त्री यादवलाई दैनिक अत्यावश्यक औषधि उत्पादन भइरहेका विभिन्न उत्पादन कक्षबारे जानकारी गराउनु भएको थियो। हाल लिमिटेडले 25 प्रकारका अत्यावश्यक औषधि उत्पादन गर्दै आएको जानकारी दिँदै उहाँले उत्पादन गरिएका औषधि देशभर पुर्याउन आवश्यक सवारी साधनको अभाव रहेको गुनासो व्यक्त गर्नुभएको छ। महाप्रबन्धक पनेरूले जेनजी आन्दोलनका क्रममा औषधि ढुवानीका लागि प्रयोग हुँदै आएको सवारी साधन जलेपछि हालसम्म नयाँ सवारी साधनको व्यवस्था हुन नसक्दा वितरणमा समस्या भइरहेको जानकारी दिनुभयो। उक्त गुनासो सुनेपछि मन्त्री यादवले मन्त्रालयका सचिव दुवाडीलाई तत्काल सवारी साधनको व्यवस्था गर्न निर्देशन दिनुभएको छ। उक्त अवसरमा महाप्रबन्धक पनेरूले वर्षौंदेखि घाटामा रहेको औषधि लिमिटेड यस आर्थिक वर्षमा करिब 2 करोड रुपियाँ नाफामा जान सफल भएको प्रगति विवरण पनि मन्त्री समक्ष प्रस्तुत गर्नुभएको थियो। नाफामा गएकोमा खुसी व्यक्त गर्दै मन्त्री यादवले अब सरकारी उद्योग तथा संस्थाहरू आत्मनिर्भर बन्नुपर्नेमा जोड दिनुभएको छ। नयाँ आर्थिक वर्ष 2083-84 सुरु भएसँगै मालपोत कार्यालयहरूले जग्गाको नयाँ न्यूनतम मूल्य सार्वजनिक गरेका छन्। अहिले काठमाडौँमै जग्गाको सबैभन्दा धेरै महँगो दर हुनेमा माइतीघर, सिंहदरबार, पश्चिम गेट, पुतली सडक, कृष्ण पाउरोटी, हात्तीसार, जय नेपाल, कान्तिपथ, जमल, दरबार मार्ग र कमलादी क्षेत्रका मूल बाटोमा रहेका जग्गाहरू छन्। त्यस्तै केशर महल प्रवेशद्वारदेखि पश्चिम ठमेल, क्षेत्रपाटी चोक, हनुमान ढोका, इन्द्रचोक, असन, जमल, राष्ट्रिय नाचघर र विश्वज्योति हलदेखि तीन धारा पाठशालासम्म मूल बाटोसँग जोडिएका जग्गाहरू छन्। यिनीहरूको सरकारी मूल्य प्रति 76,20,000 रुपियाँ तोकिएको छ। गत वर्ष भने यी क्षेत्रको सरकारी मूल्य प्रतिआना 72,60,000 रुपियाँ तोकिएको थियो। सरकारी मूल्य प्रतिआना 76,20,000 रुपियाँ तोकिएको अन्य स्थानमा रत्न पार्क, पुरानो बस पार्क र शहीद गेट लगायतका छन्। पुतली सडक आसपासका जग्गाको मूल्य प्रतिआना 56 लाख रुपियाँ तोकिएको छ। यसअघि त्यहाँको प्रतिआना मूल्य 53,24,000 रुपियाँ रहेको थियो। ती क्षेत्रका कच्ची र गोरेटो बाटोले छोएका जग्गाका लागि भने 22 लाखदेखि 37 लाख रुपियाँसम्म तोकिएको छ। यसअघि भने 21,78,000देखि 33,88,000 रुपियाँसम्म तोकिएको थियो। यी क्षेत्र दिल्ली बजार मालपोत अन्तर्गत पर्दछन्। वास्तविक कारोबार भने सोभन्दा धेरै मूल्यमा हुने गरेको घर जग्गा व्यवसायहरू बताउँछन्। शावहिल मालपोत कार्यालयले हेर्ने क्षेत्रहरूमा भने गौशालादेखि धोबीखोलाका चक्रपथसम्म जोडिएका जग्गाको मूल्य सबैभन्दा धेरै छ। उक्त क्षेत्रमा जग्गाको भाउ प्रतिआना 62,70,000 रुपियाँ तोकिएको छ। यसअघि ती जग्गाको मूल्य प्रतिआना 57 लाख रुपियाँ तोकिएको थियो। शावहिल मालपोत अन्तर्गतका जग्गाहरूको मूल्य प्रतिआना 70,000देखि 5 लाख रुपियाँसम्म बढेको छ। मालपोत कार्यालय कलङ्की अन्तर्गतका जग्गाहरूको सरकारी मूल्य पनि वृद्धि गरिएको छ। यसअघि बल्खुदेखि वनस्थलीका चक्रपथसँग जोडिएका क्षेत्रको प्रतिआना मूल्य 47 लाख रुपियाँ तोकिएकोमा अहिले वृद्धि गरिएको छ। अब उक्त क्षेत्रको जग्गाको मूल्य प्रतिआना 49,35,000 रुपियाँ तोकिएको छ। कालीमाटी विष्णु खोला क्षेत्रका जग्गाको मूल्य पनि 23 लाख रुपियाँदेखि 43 लाख रुपियाँसम्म तोकिएको छ। यसअघि ती जग्गाको मूल्य 22 लाखदेखि 41 लाख रुपियाँसम्म रहेको थियो। गोकर्णेश्वर नगरपालिकाको साबिकको बालुवा गाविसमा बाटोले नछोएको जग्गाका लागि भने 1,43,000 रुपियाँ तोकिएको छ। वडा नम्बर 1, 2, 10 का बल्खु खोला, दक्षिण किर्तिपुर, चक्रपथ लगायतका केही स्थानमा बाटो नपुगेको जग्गाको मूल्य 1,65,000 तोकिएको छ। यसरी काठमाडौँ जिल्लामा जग्गाको सबैभन्दा कम मूल्य प्रतिआना 1,43,000 रुपियाँ तोकिएको छ भने सबैभन्दा धेरै 76,20,000 रुपियाँ तोकिएको छ। सेयर कारोबारी दिपेन्द्र अग्रवालले भोटेकोशी हेली रिसोर्ट लिमिटेडमा फर्जी सञ्चालक समिति बनाएका छन्। अग्रवालले बनाएको फर्जी सञ्चालक समितिलाई कम्पनी रजिस्ट्रारले पनि मान्यता दिइसकेको छ। रिसोर्ट नेपाल बैङ्कमा धितो राखिएको छ। पुराना लगानीकर्ताबाट सम्पत्ति दायित्वको जिम्मा लिएका अग्रवालले बैङ्कको कर्जा तिरेका छैनन्। बैङ्कको कर्जाका कारण आफू कालो सूचीमा पर्न सक्ने भए पनि अग्रवालले फर्जी सञ्चालक समिति गठन गरेर कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश गरेका हुन्। अग्रवालले पेश गरेको कागजातका आधारमा कम्पनी रजिस्ट्रारको कार्यालयले पनि स्वीकृत गरेको छ। तर अग्रवालले सञ्चालक बनाएका व्यक्ति नै बिना कुनै जानकारी सञ्चालक बनाएको भन्दै उजुरी गरेको अवस्था छ। कोभिड तथा सिन्धुपाल्चोकको पहिरो लगायतका कारण रिसोर्ट सञ्चालनमा समस्या आएपछि पुराना लगानीकर्ता सेयर बिक्री गरेर भए पनि बैङ्क कर्जा तिर्ने प्रक्रियामा गए, होटलका एक सञ्चालक भन्छन्। होटलका एक सञ्चालक सुभाष प्रधानले सेयर बिक्री गरी नयाँ लगानीकर्ता भित्र्याउने जिम्मा लिए। सोही अनुसार रिसोर्टका लगानीकर्ताहरू सुभाष प्रधान, समीर कुमार नेपाल, चिनबहादुर राणाबाट छिरिङ शेर्पाबीच प्रधानले भित्र्याएका लगानीकर्तालाई बहुमत सेयर दिने तथा सम्पत्ति दायित्व पनि उसैले सकार्ने सहमति भएको थियो। सोही अनुसार दिपेन्द्र अग्रवाल प्रवेश गरेका थिए। हाल अग्रवाल र उनको परिवारको स्वामित्वमा कुल 17 लाख किता सेयर रहेको छ। सोही अनुसार अग्रवालले आफ्नो अध्यक्षतामा सञ्चालक समिति गठन गरे। अग्रवालले होटलको जिम्मा लिई सञ्चालन पनि गरे। बैंकको कर्जा भुक्तानी गर्ने सन्दर्भमा अग्रवालले पुराना सेयर धनीलाई नै अप्ठ्यारोमा पार्न थालेपछि समस्या जटिल बनेको एक सेयर धनी बताउँछन्। कर्जा तिर्छु भनेपछि व्यक्तिगत जमानी फिर्ता गर्ने सहमति अनुसार अग्रवाललाई सेयर दिएको हो, उनी भन्छन्। अग्रवालले रिसोर्ट सञ्चालन गरेर बैंकको 6 करोड 90 लाख जति बक्यौता भुक्तानी गरे। व्यक्तिगत जमानीमा फिर्ता गर्ने सन्दर्भमा अग्रवालले गरेनन्। आफूले 18 करोड लगानी गरेको उक्त रकम फिर्ता गरे छाड्ने धम्की दिन थालेपछि अग्रवाल र अन्य सेयरधनी बीच विवाद झनै बढ्दै गयो। बैंकको कारोबार नमिलाएपछि आफू पनि कालो सूचीमा पर्ने भएपछि फर्जी सञ्चालक समिति बनाई कम्पनी रजिस्ट्रारको कार्यालयबाट स्वीकृति गराएको अवस्था छ। रिसोर्टका नाममा नेपाल बैंकमा 32 करोड रुपियाँ बराबर कर्जा छ। कर्जाका कारण बैंकले 3 पटकसम्म लिलामी सूचीमा प्रकाशित गरेपछि बिक्री हुन सकेको छैन। बैंकले पुनः चौथो पटक 7 दिन अवधि राखी तेस्रो पटक लिलाम प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। अग्रवालले बैंक कर्जामा आफू र आफ्नो परिवार संलग्न नभएको हुनाले पुराना सेयर धनीहरूलाई दुःख दिने नियतले काम गर्न थालेपछि विवाद बढेको ती सेयर सदस्य बताउँछन्। झापाको दमक नगरपालिका 1 सिरपाली चोकमा श्रीमान श्रीमती बीच भएको विवादमा श्रीमानले श्रीमतीको हत्या गरेपछि आफूले पनि आत्महत्या गरेका छन्। अन्दाजी 42 वर्षीय धनबहादुर दर्जी र उनकी श्रीमती 42 वर्षीय विजय कुमारी दर्जीबीच सामान्य विवाद हुँदा झै झगडा भएको थियो। सो क्रममा धनबहादुरले श्रीमतीमाथि खुकुरी प्रहार गर्दा उनको टाउको र बायाँ हातमा गम्भीर चोट लागेको थियो। घटनापछि धनबहादुर घरकै अर्को कोठाको सिलिङ पंखामा सलको पासो लगाई झुन्डिएको अवस्थामा फेला परेका थिए। गम्भीर अवस्थामा रहेका दुवैलाई उपचारका लागि दमक अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अघिल्ला 6 कारोबारका दिन लगातार बढेको सेयर बजार बुधबार 13.95 अङ्कले घटेको छ। यो कमीसँगै बजारको परिसूचक नेप्से 2712 अङ्कमा अडिएको छ। दिनभर बजार रातोमै रह्यो। 12:54 जाँदा नेप्से 2694 अङ्कसम्म झरेको थियो, जुन दिनभरको न्यूनतम अङ्क हो। गत साताको मंगलबारदेखि गएको मंगलबारसम्म बजार लगातार बढेर बन्द भएको थियो। बुधबार 77 कम्पनीको मूल्य बढ्दा 193 कम्पनीको घटेको छ भने 7को स्थिर रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 6 अर्ब 67 करोड रुपियाँमा कारोबार भएकोमा बुधबार 5 अर्ब 18 करोडको कारोबार भएको छ। अधिकांश समूहगत सूचकहरू घटेका छन्। पाकिस्तानको इस्लामाबादमा बुधबारदेखि सुरु भएको काबा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत प्रतिस्पर्धात्मक खेलमा नेपाल काजाकिस्तानसँग पराजित भएको छ। इस्लामाबाद स्थित गारिसन जिन्हा स्पोर्ट्स कम्प्लेक्समा भएको खेलमा तुलनात्मक रूपमा निकै बलियो टोली काजाकिस्तानलाई नेपालले कडा टक्कर दिए पनि 5 सेटको खेलमा नेपाल 3-2 सेटले पराजित भएको हो। काजाकिस्तानले नेपाललाई 25-19, 25-21, 32-34, 19-25, 25-9ले पराजित गरेको हो। सुरुवाती 2 सेटदेखि नै पछि परेको नेपालले काजाकिस्तानलाई तेस्रो सेटमा भने कडा टक्कर दिएको थियो। तेस्रो सेटमा नेपालले अङ्क अन्तर कम बनाउँदै काजाकिस्तानलाई पन्साएको थियो। 17-17 र 18-18मा बराबरी गर्न सफल भएको नेपाल त्यसपछि पनि पछि परेको थियो, तर नेपालले कमब्याक गर्दै 22-22मा स्कोर बराबरी गर्दै अग्रता बनाएको थियो। नेपालले लगातार 2 अङ्क जोड्दै 24-22को अग्रता बनाएको थियो, तर काजाकिस्तानले टाइम आउट लिँदै लगातार 2 अङ्क जोडेर 24-24को बराबरी गर्यो। नेपालले लगातार 2 सेट पोइन्ट पाएको थियो, तर काजाकिस्तानले दुवै पटक कमब्याक गर्दै बराबरी गर्यो। त्यसपछि काजाकिस्तानले पनि लगातार 4 पटक म्याच पोइन्टको अवसर पाएको थियो। काजाकिस्तान विरुद्ध 5 नेपाली खेलाडीले सिनियर टिममा डेब्यू गरेका हुन्। राजेन्द्र धाम, हिमाल सुनारी, दिपेश कुँवर, सुरज चुनारा, सन्तोष विक र सरोज बर्देवाले काजाकिस्तान विरुद्ध खेल्दै नेपालको सिनियर टिममा इन्ट्री मारेका हुन्। हरिबहादुर थापाको कप्तानीमा रहेको 12 सदस्यीय नेपाली टोलीमा यसपटक 6 जना नयाँ खेलाडी समावेश थिए, जसमा स्पाइकर राजेन्द्र धामीले पहिलो खेलको प्लेइङ सेटमै रहेर डेब्यू गरे। त्यसपछि अन्य खेलाडीले पनि डेब्यूका अवसरहरू पाएका हुन्। पहिलोपटक राष्ट्रिय टिममा खेल्दा नै खेलाडीहरूले राम्रो प्रदर्शन गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा चलिरहेको विद्यार्थीहरूको प्रदर्शनको समर्थनमा बिहारको राजधानी पटनामा बुधबार अल इन्डिया स्टुडेन्ट एसोसिएसनको आह्वानमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। उक्त प्रदर्शनमा आइसाका विद्यार्थीहरूसहित अन्य विद्यार्थी सङ्गठनहरूसँग पनि आबद्ध विद्यार्थीहरू सहभागी रहेका थिए। प्रदर्शनकारीहरूको मार्च पटनाको गान्धी मैदान स्थित गेट नम्बर 10बाट सुरु भएर राजभवनसम्म जाने कार्यक्रम रहेको थियो, तर गान्धी मैदान नजिकै रहेको जेपी ग्लोम्बारमा प्रहरीले विद्यार्थीहरूलाई रोकेको थियो। स्थिति नियन्त्रणमा लिन प्रदर्शनकारीहरूमाथि प्रहरीले पानीका फोहोरा प्रयोग गर्नुका साथै अश्रु ग्यासका गोलाहरू पनि प्रहार गरेको थियो। बीबीसीका भिडियो पत्रकार सहनबाज अहमदका अनुसार प्रहरीका तर्फबाट अश्रु ग्यासका 2वटा गोला प्रहार गरिएको थियो। यस सन्दर्भमा प्रदर्शनकारीका तर्फबाट पनि प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरिएको आरोप लगाइएको छ। प्रहरीको कारबाहीका बावजुद प्रदर्शनकारी विद्यार्थीहरू जेपी ग्लोम्बरमा रोकिएनन् र अगाडि बढ्दै डाक बङ्गार चौरसम्म पुगे। यस क्रममा विद्यार्थीहरूले लगातार गोदी इन्डिया गो ब्याकका नाराहरू लगाएका थिए। प्रदर्शनका क्रममा कैयौं सञ्चारकर्मीहरू घाइते भएको जानकारी आएको छ। केही मानिसहरूको मध्यस्थता र हस्तक्षेपपछि घाइते सञ्चारकर्मीहरूलाई भिडबाट बाहिर निकालिएको थियो। जापानका विभिन्न सहरमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेपछि मौसमविदहरूले पहिलो पटक क्रूर रूपमा तातो दिन भन्ने नयाँ शब्दावली प्रयोग गर्न थालेका छन्। त्यसका अधिकांश क्षेत्रमा भीषण गर्मी फैलिँदै गएपछि 47 मध्ये 41 प्रान्तमा हिट स्ट्रोकको चेतावनी जारी गरिएको छ। जापान मौसम विज्ञान एजेन्सीका अनुसार मंगलबार देशका 3 केन्द्रीय सहरमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको थियो। यस स्तरको गर्मीलाई जनाउन एजेन्सीहरूले कोकुसोबो अर्थात् क्रूर रूपमा तातो दिन भन्ने शब्द प्रयोग गरेको जनाइएको छ। बुधबार पनि नागोया तथा टोकियो आसपासका पूर्वी क्षेत्रसहित अन्य स्थानमा तापक्रम 40 डिग्री सेल्सियसको हाराहारीमा वा त्योभन्दा माथि पुगेको थियो। लगातार बढ्दो गर्मीका कारण सर्वसाधारण विशेष गरी ज्येष्ठ नागरिकलाई अत्याधिक सतर्कता अपनाउन र शरीरलाई चिसो राख्न एजेन्सीहरूले आग्रह गरेका छन्। यमन स्थित इरान समर्पित हुती विद्रोहीहरूले साउदी अरेबिया विरुद्ध लाल सागरमा नौसैनिक नाकाबन्दी गर्ने चेतावनी दिएपछि अमेरिकालाई नयाँ सैन्य चुनौतीको सामना गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अमेरिकी अधिकारीहरूका अनुसार हुतीहरूले आफ्नो चेतावनी कार्यान्वयन गरे अमेरिका इरान युद्ध थप फैलिनुका साथै अमेरिकाको सैन्य स्रोतमाथि ठूलो दबाव पर्नेछ। हुती विद्रोहीहरूले सोमबारदेखि साउदी अरेबियाका बन्दरगाहहरूमा कुनै पनि जहाजलाई तेल लोड वा अनलोड गर्न नदिने घोषणा गरेका छन्। यस्तो अवस्था आए साउदी अरेबियाको तेल निर्यात प्रभावित हुने र विश्वको करिब 7% अतिरिक्त तेल आपूर्ति अवरुद्ध हुन सक्ने विश्लेषण गरिएको छ। साउदी अरेबियाले हालसम्म अमेरिकासँग औपचारिक रूपमा सैन्य सहयोग मागेको छैन, तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हुतीहरूले लाल सागरमा अन्तर्राष्ट्रिय जलमार्ग अवरुद्ध गर्ने प्रयास गरे अमेरिका हस्तक्षेप गर्न तयार रहेको संकेत दिएका छन्। मंगलबार पत्रकारसँग कुराकानी गर्दै ट्रम्पले भने, यदि यस्तो भयो भने हामी त्यसको सामना गर्नेछौँ। यसअघि पनि हामीले हुतीहरूसँग त्यस्तै व्यवहार गरिसकेका छौँ। तर अमेरिकी रक्षा तथा सुरक्षा विज्ञहरूका अनुसार वास्तविक अवस्था ट्रम्पले भने जति सहज छैन। हाल अमेरिकी सेना एकातिर इरान विरुद्धको सैन्य अभियानमा सक्रिय छ भने अर्कोतिर फारसी खाडी क्षेत्रमा इरानी बन्दरगाहमा नाकाबन्दी कायम राखिरहेको छ। यदि हुतीसँग पनि प्रत्यक्ष सैन्य भिडन्त सुरु भयो भने अमेरिकाले एकपटक दुई सक्रिय युद्ध मोर्चा सञ्चालन गर्नुपर्ने अवस्था आउनेछ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका पूर्व वरिष्ठ अधिकारीले यसले अमेरिकाको सैन्य क्षमता विभाजन हुने बताएका छन्।
नाजी नेता एडोल्फ हिटलरको जन्मस्थानलाई चरम दक्षिणपन्थी समर्थकहरूको तीर्थस्थल बन्न नदिन अस्ट्रेलियाले उक्त भवनलाई औपचारिक रूपमा प्रहरी कार्यालयका रूपमा रूपान्तरण गरेको छ। लामो विवाद र कानुनी प्रक्रियापछि बुधबार नयाँ प्रहरी कार्यालय सञ्चालनमा ल्याइएको हो। अस्ट्रेलियाली अधिकारीहरूका अनुसार हिटलरको जन्मघरलाई प्रहरी कार्यालय बनाउने निर्णयले उक्त स्थानलाई नाजी विचारधाराहरूको प्रतीकका रूपमा प्रयोग हुनबाट रोक्नेछ। साथै यसले वर्षौंदेखि चलिरहेको यस भवनको भविष्य के हुने भन्ने विवादको पनि अन्त्य हुने अपेक्षा गरिएको छ। ब्राउनाउ आम इन सहरको केन्द्रमा रहेको 17औं शताब्दीको उक्त भवनको करिब 2 करोड युरो लागतमा पुनर्निर्माण गरिएको हो। निर्धारित समयभन्दा 3 वर्ष ढिलो सम्पन्न भएको पुनर्निर्माणपछि भवनको स्वरूप पूर्ण रूपमा परिवर्तन गरिएको छ। जर्मन सीमा नजिक रहेको उक्त घरमा हिटलरको सन् 1989 अप्रिल 20मा जन्म भएको थियो। पहिले पहेँलो रङको रहेको भवनलाई सेतो रङले रङ्गाइएको छ भने प्रवेशद्वारमा प्रहरी कार्यालयको चिन्ह राखिएको छ। भवन बाहिर रहेको स्मारक शिलालेखमा शान्ति, स्वतन्त्रता र लोकतन्त्रका लागि फेरि कहिल्यै फाँसीवाद होइन भन्ने सन्देश अझै कायम राखिएको छ। सन् 1938मा नाजी जर्मनीले अस्ट्रेलियालाई गाभेपछि करिब 65,000 अस्ट्रेलियाली यहुदी मारिएका थिए भने थप 1,30,000 भन्दा बढीलाई देश निकाला गरिएको थियो। यद्यपि होलोकास्टप्रतिको आफ्नो ऐतिहासिक जिम्मेवारी पूर्ण रूपमा स्वीकार नगरेको भन्दै अस्ट्रेलिया समय समयमा आलोचित हुँदै आएको छ। भारत प्रशासित कश्मीरमा पछिल्लो 2 दिनदेखि जारी अविरल वर्षा र त्यसपछिका विपदजन्य घटनामा परी ज्यान गुमाउनेको संख्या 16 पुगेको छ। अधिकारीहरूका अनुसार सोमबार डोडा जिल्लामा ढुङ्गा खस्दा र आकस्मिक बाढीमा परी थप 4 जनाको मृत्यु भएपछि मृतकको संख्या 16 पुगेको हो। यसअघि आइतबार कश्मीरको ग्रीष्मकालीन राजधानी श्रीनगरबाट दक्षिण पश्चिममा अवस्थित रजौरीमा बाढी र पहिरोले व्यापक जनधनको क्षति पुर्याएको थियो। ती क्षेत्रमा आइतबार 12 जनाको मृत्यु भएको थियो भने 7 जना अझै बेपत्ता छन्। अविरल वर्षाका कारण राजौरीका होचा भूभागहरू डुबानमा परेका छन् भने दर्जनौं सवारी साधनहरू बाढीले बगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विद्युतीय तथा इलेक्ट्रोनिक उत्पादनहरूको विश्वव्यापी मागमा आएको उच्च वृद्धिका कारण सन् 2026को पहिलो 6 महिनामा मलेसियाको निर्यात अघिल्लो वर्षको तुलनामा 27.5%ले बढेको छ। मलेसियाको लगानी, व्यापार तथा उद्योग मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार यस वर्षको पहिलो 6 महिनामा कुल 971.59 अर्ब रिङ्गिट, करिब 237.58 अर्ब अमेरिकी डलर बराबरको निर्यात भएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा E&E उत्पादकहरूको निर्यात मूल्यमा मात्रै करिब 140 अर्ब रिङ्गिटको वृद्धि देखिएको उल्लेख गरिएको छ। विश्वव्यापी बजारमा प्रविधिको विकास र डिजिटल प्रविधिको बढ्दो प्रयोगका कारण मलेसियाको निर्मित वस्तुहरूको निर्यातमा यो सकारात्मक प्रभाव देखिएको हो। E&E बाहेक पेट्रोलियम उत्पादन, अप्टिकल र वैज्ञानिक उपकरण तथा धातुजन्य उत्पादनको निर्यातमा पनि उल्लेख्य सुधार आएको छ। कम्बोडियाले 50 करोड अमेरिकी डलर मूल्य बराबरको 5.62 टन अवैध लागु औषध र प्रतिबन्धित रसायन नष्ट गरेको छ। उपप्रधान तथा गृहमन्त्री सार खोसाले दक्षिण काण्डल प्रान्तको पेन्हालेउ जिल्लामा आयोजित एक विशेष समारोहमा उक्त परिमाणको लागु औषध जलाइएको जानकारी दिएका छन्। लागु औषध नष्ट गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सोखाले यस कदमले लागु औषध ओसार पोसारमा संलग्नहरूलाई शून्य सहनशीलताको स्पष्ट सन्देश दिएको बताएका छन्। उनले भने, यसले लागु औषध मुक्त कम्बोडिया निर्माण गर्ने सरकारको दीर्घकालीन दृष्टिकोणलाई स्पष्ट रूपमा प्रतिबिम्बित गरेको छ। मन्त्री सोखाले राष्ट्रिय शान्ति, सुरक्षा र सार्वजनिक सुव्यवस्था कायम राख्न लागु औषध अपराध विरुद्ध निरन्तर सक्रिय रहेका सुरक्षा निकायहरूको प्रशंसा गरेका छन्। अधिकारीहरूका अनुसार यी सामग्रीहरू राजधानी नोमपेहन र काम्पोङ छनाङ प्रान्तमा सञ्चालित विभिन्न सुरक्षा कारवाहीका क्रममा बरामद गरिएका थिए। गाजा सहरको तेल अल हवा क्षेत्रमा सिमेन्टका भग्नावशेषमा उभिएर 20 वर्षीय प्यालेस्टिनी कलाकार जाना अबु हरिविद एकाग्र भएर चित्र कोर्दैछन्। युद्धले ध्वस्त बनाएको एक घरको खण्डहरमा उनले प्यालेस्टिनी झण्डा अङ्कित पाल टेन्टको चित्रसँगै अरबी भाषामा अमल बाँकी अर्थात् आशा अझै बाँकी छ भन्ने शब्दहरू कुदेकी छिन्। इजरायल र हमासबीच जारी युद्धका कारण गाजाका आवासीय क्षेत्रहरू भग्नावशेषमा परिणत भएका छन्। तर हरविद र उनी जस्ता दर्जनौं कलाकारहरूका लागि यी भग्नावशेषहरू केवल विनाशका अवशेष मात्र होइनन्। उनीहरूले यसलाई आफ्नो स्मृतिहरू जोगाउने, युद्धका कारण विस्थापित भएका परिवारका कथाहरू लिपिबद्ध गर्ने र विनाशका बीच पनि जीवन जीवितै रहन्छ भन्ने सन्देश प्रवाह गर्ने क्यानभास बनाएका छन्। उत्तरी गाजाको बेत हनुनबाट विस्थापित भई हाल गाजा सहरमा बसोबास गरिरहेकी हरविदका अनुसार भग्नावशेषहरूमा चित्र कोर्नु प्यालेस्टिनी जनताले भोगेका दुःख र पीडालाई अभिव्यक्ति गर्ने एक सशक्त माध्यम हो। युद्धका क्रममा हामीले भोगेका शास्ति र पीडालाई व्यक्त गर्न मैले पुनः चित्रकला सुरु गरेकी छु, हरविदले भनेकी छन्।
मैले यस अघिका युद्धहरूमा आफ्ना पितालाई गुमाइसकेको छु, जसको अभाव मेरो जीवनमा गहिरो प्रभाव परेको छ, उनले भनेकी छन्। यस युद्धले हरबितको व्यक्तिगत जीवन र भविष्यमा समेत ठूलो धक्का पुर्याएको छ। उनको विश्वविद्यालयको अध्ययन बीचमै रोकिएको छ भने चित्रकलाका लागि आवश्यक रङ, ब्रस र अन्य सामग्रीहरूको चरम अभाव छ। बजारमा उपलब्ध सामग्रीहरूको मूल्य पनि अत्याधिक बढेको छ। उनी भन्छन्, युद्धले हाम्रा सपना र भविष्यहरू खोसेको छ। यहाँ न विश्वविद्यालय छन् न त उपयुक्त शिक्षाको वातावरण छ। प्रतिभा र इच्छाशक्ति हुँदाहुँदै पनि हामीले आवश्यक सामग्री पाउन सकेका छैनौँ, उनले भनेकी छन्। स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कुन भिटामिनको कमी हुँदा हाम्रो शरीरले कस्तो सङ्केत देखाउँछ? हाम्रो शरीरलाई स्वस्थ रहन धेरै भिटामिनहरू चाहिन्छ। जब हामी भिटामिनको कमी अनुभव गर्न थाल्छौँ, हाम्रो शरीरमा के न के लक्षणहरू देखिन थाल्छन्। मानिसहरू प्राय यी लक्षणहरूलाई सामान्य मान्छन्। हाम्रो शरीरमा देखिने धेरै लक्षणहरू भिटामिनको कमीका कारण ज्ञान प्रायलाई हुँदैन। कुन भिटामिनको कमी हुँदा कस्ता शारीरिक सङ्केत देखिन्छन् भन्ने सामान्य ज्ञान हुँदा मात्रै पनि सहज भएर चिकित्सक कहाँ प्रेरित गर्छ। बारम्बार थकान र कमजोर। यदि तपाईँलाई सधैँ थकान महसुस भयो भने भिटामिन B12, vitamin D वा फोलेटको कमीको सङ्केत हुन सक्छ। यी भिटामिनको कमीले ऊर्जा स्तर घटाउँछ। कपाल झर्नु र नङ कमजोर हुनु। अत्याधिक कपाल झर्नु, नङ चिरा पर्नु, पातलो हुनु र टुक्रा पर्नुको कारण भिटामिन B7 र भिटामिन डी को कमीको सङ्केत हुन सक्छ। कहिलेकाहीँ यो आइरनको कमीसँग पनि सम्बन्धित हुन सक्छ। मुखमा घाउ र ओठमा फुट्नु। बारम्बार मुखमा घाउ हुनु वा ओठ फुट्ने समस्या छ भने vitamin B2, vitamin B6, vitamin B12 र फोलेटको कमीको सङ्केत हुन सक्छ। यदि तपाईँले कुनै दुखाइ अनुभव गर्नु भएन भने पनि चिकित्सकसँग परामर्श लिनुपर्छ। छाला लगातार सुक्खा हुनु। यदि तपाईँको छाला लगातार सुक्खा रहन्छ भने यो समस्या बढ्दो छ भने यो भिटामिन ए, भिटामिन ई वा भिटामिन सी को कमीको सङ्केत हुन सक्छ। तपाईँले आफ्नो आहारमा विशेष ध्यान दिनुपर्छ। गिजाबाट रगत बग्नु। ब्रस गर्दा गिजाबाट रगत बग्नु वा घाउ छिटो निको नहुनुले भिटामिन सी को कमीलाई सङ्केत गर्न सक्छ। भिटामिन सीले शरीरलाई कोलाजेन उत्पादन गर्न र घाउहरू निको पार्न मद्दत गर्छ। यसले हड्डीहरूलाई पनि कमजोर बनाउन सक्छ। त्यसो त भिटामिनको कमीबाट बच्न के गर्ने त? कुनै पनि कुरा खानु अघि आफ्नो शरीरमा के कमी छ भन्ने यकिन गर्न आवश्यक छ। त्यसपछि आफ्नो आहारलाई त्यही अनुसार व्यवस्थापन गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।